सहअस्तित्व कायम गर्ने भनेर भन्नुभयो। सहअस्तित्व कायम गर्ने भन्ने तपाईँहरूले आफ्नै पार्टी फोडिदिनु भयो अनि चाहिँ काङ्ग्रेस माओवादीहरूसँग मिल्न गइदिनु भयो। यसले त तपाईँहरूको राजनीति नै कमजोर बनाइदियो नि, हैन?
त्यस्तो यो पहिलो कुरा त आफ्नै पार्टी फुटाउनु भयो भनेको म के अनुरोध गर्न चाहन्छु भने यो फुट होइन, यो प्रतिगमन विरुद्ध यो सङ्गठित शक्तिहरूको विद्रोह हो। मैले त्यसलाई यसरी लिन्छु। यो चाहिँ यो विद्रोह भनेको चाहिँ कम्युनिस्ट आन्दोलनभित्र मौलाएको जुन अवसरवाद, अब यसको परिपूर्तिको लागि हामी सङ्गठन निर्माण र विस्तारमा हाम्रो सबभन्दा पहिला हाम्रो चाहिँ ध्यान भनेको त्यता केन्द्रित हुन्छ। हामी प्रदेश भेलाहरू गर्छौँ, जिल्ला भेलाहरू गर्छौँ, हामी स्थानीय विभिन्न पालिका स्तरीय भेलाहरू गर्छौँ, हामी वडा र टोलसम्म हामी सङ्गठन निर्माणको अभियानलाई चाहिँ एउटा महाअभियानको रूपमा लिएर जान्छौँ। र मैले विश्वास लिएको छु कि नेपाली विशेष गरेर सुदूरपश्चिमको जनताले सत्य न्यायको पक्षमा चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। उहाँले हाम्रो विद्रोह भनेको कुनै व्यक्तिको लागि होइन, हाम्रो विद्रोह भनेको कुनै अमुक अमुक पार्टीलाई सकाउनको लागि वा कुनै अमुक पार्टीलाई बनाउनको लागि होइन। हाम्रो विद्रोह भनेको यो संविधानको रक्षा गर्ने, यो संविधानलाई अझै सबल र सुदृढ बनाउने। र
पार्टीका अध्यक्ष माधव कुमार नेपालको कुण्ठाको कारणले गर्दाखेरि पार्टी फुट्यो भनेर भन्नुहुन्छ अरूहरूले।
अब यो त नेपालको राजनीतिमा गाली संस्कृति हाबी छ र जब आफ्नो कुरालाई चाहिँ तर्कसँग ढङ्गले पुष्टि गर्न सकिँदैन त्यति बेला चाहिँ यो आरोप लगाउने कुरा हो, होइन? यहाँहरू सबै मतलब कलमजीवीहरू, बुद्धिजीवीहरू हुनुहुन्छ, यहाँहरूले भन्नुपर्छ कि हामीले प्रतिनिधि सभा विघटनको विरुद्धमा सडक
भन्न चाहिँ प्रतिगमन विरुद्धको सङ्गठित मोर्चा हो भनेर भन्नुहुने तपाईँहरू, तर चाहिँ पार्टी फोडिसकेपछि त्यहाँ पदको चाहिँ लोभले, मन्त्री हुने आशाले पार्टी चाहिँ फुटाइयो भनेर चाहिँ आरोप लाग्न थालिसक्यो नि त तपाईँहरूलाई। जस्तो अध्यक्षकै कुरा गर्ने हो भने माधव कुमार नेपाल अध्यक्ष हुनुभयो, एक पद एक व्यक्ति एक पद भन्ने उहाँलाई संसदीय दलको नेता पनि बनाइदिनु भयो, अध्यक्ष पनि, दुईवटा पद त दिइदिनु भयो नि त सुरुमै तपाईँहरूले।
अब पार्टीभित्रको पार्टीको एउटा पद र संसदीय मोर्चा भनेको अहिले यो फरक ढङ्गले हामीले हेरेका छौँ, होइन? हामी एक व्यक्ति एक पदको अवधारणालाई चाहिँ एकदम स्ट्रिक्टली लागू गर्ने पक्षमा छौँ।
गर्दाखेरि तपाईँको मूल्याङ्कनमा सुदूरपश्चिममै कस्तो रहेको चाहिँ छ पार्टीको?
पहिलो कुरा त एउटा विचारको लागि हामीले नेकपा एमालेबाट विद्रोह गरेका छौँ। विद्रोह जहिले पनि सृजनात्मक हुनुपर्छ भन्ने मान्यता राख्छु म, र हामीले सृजनात्मकताको लागि यो विद्रोह गरेका छौँ। म यो कुरा जानकारी गराउन चाहन्छु। सुदूरपश्चिममा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको एउटा स्थानको बारेमा यहाँहरूले चाहिँ सोध्नुहुन्छ भने यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन।
सङ्गठनलाई बलियो बनाउन प्रदेश सभामा सबैभन्दा ठुलो दल भएकै आधारमा त आगामी निर्वाचनमा त्यो उपलब्धि हासिल गर्न नसकिएला। त्यसका लागि ग्रामीण तहसम्मको स्थानीय तहको चाहिँ जनप्रतिनिधि हेर्ने हो भने तपाईँको पार्टीमा त्यति आएको चाहिँ देखिएन। यसले त तपाईँहरूलाई अलिक गाह्रो हुँदैन?
मैले यहाँलाई सुरुमै भने हाम्रो जन्म भनेको विद्रोहबाट भएको छ र यो विद्रोहलाई सृजनात्मक ढङ्गले हामी पार्टीमा हामी लगाउँछौँ। हाम्रो तलको जनप्रतिनिधिहरू आएनन् भन्ने कुरा चाहिँ त्यो पूर्णतः सत्य होइन। हामीसँग विभिन्न जिल्लाबाट मेयर हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। स्वाभाविक रूपले जति हामीले अपेक्षा गरेका थियौँ त्यो अनुकूलको हामीले स्थानीय तहबाट साथ सहयोग पाएनौँ, यो कुरा सत्य हो।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवालमा आज म नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेश इन्चार्ज मदनकुमारी शाह गरिमासँग कुराकानी गर्नेछु। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम इन्चार्ज तोकेको छ उहाँलाई, र सुदूरपश्चिमको इतिहासमा पहिलो पार्टीको एउटा जिम्मेवार पदमा महिला पुग्नु भएको छ, त्यो पनि सुदूरपश्चिमबाट। यो निकै महत्त्वपूर्ण कुरा हो। यसै सन्दर्भमा नेकपा एकीकृत समाजवादी पार्टीको राजनीतिले सुदूरपश्चिममा नेतृत्व प्राप्त गरेको छ र एकीकृत समाजवादीले को राजनीति विषयमा मैले कुराकानी गर्नेछु उहाँसँग, पार्टीको सन्दर्भमा उहाँको राजनीतिक व्यक्तित्वको विषयमा कुराकानी गर्नेछु आज। त्यसपछि भने उहाँसँग कुराकानी गरिसकेपछि डडेलधुराको प्रसङ्गमा पनि म त्यहाँको नेताहरूसँग कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसको महाधिवेशन वडा अधिवेशन, महाधिवेशनका लागि वडा अधिवेशन डडेलधुरामा क्रियाशील सदस्यता विवादको कारणले गर्दाखेरि रोकिएको थियो, तर त्यहाँ एउटा पक्षले त्यसको विरोध गरिरहँदा अर्को पक्षले त्यो हुनुपर्छ भनेर आज वडा अधिवेशन सुरु हुने जनाएको छ। सो विषयमा पनि कुराकानी गर्नेछु। आज म एकीकृत नेकपा समाजवादीका सुदूरपश्चिम प्रदेश इन्चार्ज गरिमा शाह, मदनकुमारी शाह गरिमासँग जोडिएको छु कुराकानी गर्न। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त नेकपा एकीकृत समाजवादीको सुदूरपश्चिम प्रदेश इन्चार्ज हुनुभएको छ, यसमा यहाँलाई हार्दिक बधाई शुभकामना छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब प्रदेशको नेतृत्व सम्हाल्नु भएको छ, के छन् तपाईँका योजना पार्टीलाई अब प्रतिस्पर्धी ढङ्गले अगाडि बढाउन? अन्य अब नेकपा एमाले काङ्ग्रेसहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ। तपाईँहरूको स्थिति अहिले हेर्दाखेरि तपाईँको मूल्याङ्कनमा सुदूरपश्चिममै कस्तो रहेको चाहिँ छ पार्टीको?
पहिलो कुरा त एउटा विचारको लागि हामीले नेकपा एमालेबाट विद्रोह गरेका छौँ। विद्रोह जहिले पनि सृजनात्मक हुनुपर्छ भन्ने मान्यता राख्छु म, र हामीले सृजनात्मकताको लागि यो विद्रोह गरेका छौँ। म यो कुरा जानकारी गराउन चाहन्छु। सुदूरपश्चिममा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको एउटा स्थानको बारेमा यहाँहरूले चाहिँ सोध्नुहुन्छ भने यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन। हामी सुदूरपश्चिममा सबैभन्दा पहिलो पार्टीको रूपमा स्थापित भएका छौँ। एउटा चाहिँ प्रदेश सभामा। अब चुनौती भनेको प्रदेश सभाको स्थितिलाई समग्र रूपमा चाहिँ कसरी कायम गर्ने भन्ने एउटा ठुलो चुनौती छ। यो चुनौतीलाई साझा ढङ्गले हामी जो एकीकृत समाजवादीमा सङ्गठित भएका छौँ हामी सामना गर्न सक्छौँ, सङ्गठनलाई बलियो र सङ्गठनलाई विस्तार गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
सङ्गठनलाई बलियो बनाउन प्रदेश सभामा सबैभन्दा ठुलो दल भएकै आधारमा त आगामी निर्वाचनमा त्यो उपलब्धि हासिल गर्न नसकिएला। त्यसका लागि ग्रामीण तहसम्मको स्थानीय तहको चाहिँ जनप्रतिनिधि हेर्ने हो भने तपाईँको पार्टीमा त्यति आएको चाहिँ देखिएन। यसले त तपाईँहरूलाई अलिक गाह्रो हुँदैन?
मैले यहाँलाई सुरुमै भने हाम्रो जन्म भनेको विद्रोहबाट भएको छ र यो विद्रोहलाई सृजनात्मक ढङ्गले हामी पार्टीमा हामी लगाउँछौँ। हाम्रो तलको जनप्रतिनिधिहरू आएनन् भन्ने कुरा चाहिँ त्यो पूर्णतः सत्य होइन। हामीसँग विभिन्न जिल्लाबाट मेयर हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। स्वाभाविक रूपले जति हामीले अपेक्षा गरेका थियौँ त्यो अनुकूलको हामीले स्थानीय तहबाट साथ सहयोग पाएनौँ, यो कुरा सत्य हो। र अब यसको परिपूर्तिको लागि हामी सङ्गठन निर्माण र विस्तारमा हाम्रो सबभन्दा पहिला हाम्रो चाहिँ ध्यान भनेको त्यता केन्द्रित हुन्छ। हामी प्रदेश भेलाहरू गर्छौँ, जिल्ला भेलाहरू गर्छौँ, हामी स्थानीय विभिन्न पालिका स्तरीय भेलाहरू गर्छौँ, हामी वडा र टोलसम्म हामी सङ्गठन निर्माणको अभियानलाई चाहिँ एउटा महाअभियानको रूपमा लिएर जान्छौँ। र मैले विश्वास लिएको छु कि नेपाली विशेष गरेर सुदूरपश्चिमको जनताले सत्य न्यायको पक्षमा चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। उहाँले हाम्रो विद्रोह भनेको कुनै व्यक्तिको लागि होइन, हाम्रो विद्रोह भनेको कुनै अमुक अमुक पार्टीलाई सकाउनको लागि वा कुनै अमुक पार्टीलाई बनाउनको लागि होइन। हाम्रो विद्रोह भनेको यो संविधानको रक्षा गर्ने, यो संविधानलाई अझै सबल र सुदृढ बनाउने र हजारौँ मतलब चाहिँ नेपालका सन्तानहरूको बलिदानबाट प्राप्त भएको जुन गणतन्त्र छ त्यो गणतन्त्रको रक्षा गर्ने, त्यसलाई बलियो बनाउने, लोकतन्त्रलाई बलियो बनाउने, किताबमा लेखेर संविधानमा लेखेर मात्र लोकतन्त्र बलियो हुँदैन, सुदृढ हुँदैन। त्यसको लागि हाम्रा बोली, व्यवहार, वचन, कर्म सबै कुरा लोकतान्त्रिक हुनुपर्छ भन्ने कुरा चाहिँ हामी स्थापित गर्नको लागि हाम्रो चाहिँ यो सङ्घर्ष हो। र यो सङ्घर्षमा चाहिँ न्यायप्रेमी जुन जनताहरू छन्, यो जनताहरू हाम्रो यो महाअभियानमा, नेकपा एकीकृत समाजवादी निर्माणको महाअभियानमा सामेल हुनुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
पार्टीका अध्यक्ष माधव कुमार नेपालको कुण्ठाको कारणले गर्दाखेरि पार्टी फुट्यो भनेर भन्नुहुन्छ अरूहरूले।
अब यो त नेपालको राजनीतिमा गाली संस्कृति हाबी छ र जब आफ्नो कुरालाई चाहिँ तर्कसङ्गत ढङ्गले पुष्टि गर्न सकिँदैन त्यति बेला चाहिँ यो आरोप लगाउने कुरा हो, हैन। यहाँहरू सबै मतलब कलमजीवीहरू, बुद्धिजीवीहरू हुनुहुन्छ, यहाँहरूले भन्नुपर्छ कि हामीले प्रतिनिधि सभा विघटनको विरुद्धमा सडक आन्दोलन गर्दा के त्यो कुण्ठाको कारणले भएको थियो? त्यो संविधानको रक्षाको लागि भएको थिएन, लोकतन्त्रको रक्षाको लागि भएको थिएन। हामी त जुन यो संविधान छ, संविधान सभाबाट आएको जुन संविधान छ, त्यो संविधानलाई बलियो बनायौँ भने मात्र लोकतन्त्र बलियो हुन्छ, नेपाली जनता बलियो बनाउन सक्छौँ, आर्थिक समृद्धिको जुन सपना हामीले लिएका छौँ त्यो सपना हामी पुरा गर्न सक्छौँ, सहकार्यको संस्कृति, सहअस्तित्वको संस्कृतिलाई हामीले चाहिँ एउटा लोकतान्त्रिक मूल्य मान्यता बनाउनुपर्छ भनेर हामी त्यो सङ्घर्ष गरेका हौँ। त्यहाँ कहाँ कुण्ठा छ? त्यो हामी एउटा स्पष्ट एउटा विचारको लागि हामी लडेका छौँ, स्पष्ट एउटा मान्यताको लागि हामी लडेका छौँ। त्यस कारणले गर्दा यो जुन कुण्ठाको कारणले गर्दाखेरि यो विद्रोह भन्ने गरे भन्ने जुन आरोप छ यो गलत छ। यो आरोपलाई म खण्डन गर्न चाहन्छु।
सहअस्तित्व कायम गर्ने भनेर भन्नुभयो, सहअस्तित्व कायम गर्ने भन्ने तपाईँहरूले आफ्नै पार्टी फोडिदिनु भयो अनि चाहिँ काङ्ग्रेस माओवादीहरूसँग मिल्न गइदिनु भयो। यसले त तपाईँहरूको राजनीति नै कमजोर बनाइदियो नि, हैन?
त्यस्तो यो पहिलो कुरा त आफ्नै पार्टी फुटाउनु भयो भनेको म के अनुरोध गर्न चाहन्छु भने यो फुट होइन, यो प्रतिगमन विरुद्ध यो सङ्गठित शक्तिहरूको विद्रोह हो। मैले त्यसलाई यसरी लिन्छु। यो चाहिँ यो विद्रोह भनेको चाहिँ कम्युनिस्ट आन्दोलनभित्र मौलाएको जुन अवसरवाद छ त्यसका विरुद्धको यो चाहिँ विद्रोह हो। यो चाहिँ त्यसका विरुद्धको चाहिँ ऐक्यबद्धता हो। यो कम्युनिस्ट पार्टीभित्र जुन यो अवसरवाद पलाएको छ, दक्षिणपन्थी अवसरवाद पलाएको छ, यसको विरुद्धको मतलब यो आन्दोलन हो। यो कुनै व्यक्तिलाई राजा मान्ने, व्यक्तिलाई चाहिँ भगवान मान्ने जुन प्रवृत्ति हाबी भयो त्यसको विरुद्ध हो। यो हामी व्यक्तिवादलाई मान्दैनौँ भनेर हामी यो चाहिँ विद्रोहमा अगाडि बढेका हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुण्ठाको कारणले यो चाहिँ पार्टी फोडेको भन्ने चाहिँ यो होइन। यो चाहिँ मैले अघि भने यो चाहिँ प्रतिगमन विरुद्धको सङ्गठित एउटा विद्रोह हो।
भन्न चाहिँ प्रतिगमन विरुद्धको सङ्गठित मोर्चा हो भनेर भन्नुहुने तपाईँहरू, तर चाहिँ पार्टी फोडिसकेपछि त्यहाँ पदको चाहिँ लोभले, मन्त्री हुने आशाले पार्टी चाहिँ फुटाइयो भनेर चाहिँ आरोप लाग्न थालिसक्यो नि त तपाईँहरूलाई। जस्तो अध्यक्षकै कुरा गर्ने हो भने माधव कुमार नेपाल अध्यक्ष हुनुभयो, एक पद एक व्यक्ति एक पद भन्ने उहाँलाई संसदीय दलको नेता पनि बनाइदिनु भयो, अध्यक्ष पनि, दुईवटा पद त दिइदिनु भयो नि त सुरुमै तपाईँहरूले।
अब पार्टीभित्रको पार्टीको एउटा पद र संसदीय मोर्चा भनेको अहिले यो फरक ढङ्गले हामीले हेरेका छौँ, होइन। हामी एक व्यक्ति एक पदको अवधारणालाई चाहिँ एकदम स्ट्रिक्टली लागू गर्ने पक्षमा छौँ। यहाँहरूले चाहिँ अबका आगामी दिनमा चाहिँ यो एकीकृत समाजवादी पार्टी कसरी अगाडि बढ्छ, यसले भन्ने र गर्ने काममा कति तात्विक भिन्नता छ भन्ने कुरा चाहिँ अब भोलिका दिनहरूबाट थाहा पाउनुहुनेछ। अहिले त हामी पहिलो पाइला मात्रै हाम्रो उचालेका छौँ।
र तपाईँहरू जो अब पार्टीमा जो संसदमा हुनुहुन्छ सङ्घीय सांसदहरू, उहाँहरूको मन्त्री पदको चाहिँ आकाङ्क्षाले सरकार विस्तार हुन नसकेको भन्ने कुराहरू पनि आयो। मन्त्री हुने रहर त सबैलाई रहेछ, अनि जति जतिलाई मन्त्री हुने रहर थियो उनीहरू समाजवादीमा गए भन्ने अब एमालेका तपाईँहरूकै सहकर्मी, पूर्व सहकर्मीहरूले त आरोप लगाउँछन् नि। यसले चाहिँ सरकार पनि पूर्णता नपाउनमा तपाईँहरू जिम्मेवार, तपाईँको पार्टी एकीकृत समाजवादी चाहिँ जिम्मेवार छ भन्ने कुरा आउँदैछन् मिडियाहरूमा। के हो यो कुरा खासमा?
यो पहिलो कुरा त म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो मन्त्री बन्नको लागि नै पार्टी विभाजन गरिएको अथवा विद्रोह गरिएको भन्ने जुन आरोप लागेको छ, यो फेरि कुण्ठित मानसिकताबाट उब्जेको चाहिँ आरोप हो जस्तो लाग्छ है मलाई चाहिँ। किनभने के हामी जति मान्छेले मतलब यहाँभित्र विद्रोह गरेका छौँ ती सबैकै मन्त्री बन्न सम्भावना छ, त्यति कुरा हामीले बुझ्दैनौँ, त्यति कुरा प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य मान्यज्यूहरूले बुझ्नुहुन्न होइन। अब अहिले चाहिँ जुन गठबन्धन सरकार छ त्यो गठबन्धन सरकारमा कति मतलब चाहिँ सिट मतलब हामीले पाउन सक्छौँ त? त्यसमा भनेको धेरैभन्दा धेरै 5-6 वटा सिट होला। अनि 5-6 वटा व्यक्तिहरूको मन्त्रीको लागि मतलब यो विद्रोह हुन्छ। त्यस कारणले गर्दाखेरि यो आरोप मिथ्या आरोप छ हो। जब हामी राजनीतिक दलमा आबद्ध भइसकेपछि यो चाहिँ हामीले चाहिँ संविधानमा व्यवस्था भए अनुसारको व्यवस्थामा हामीले चाहिँ आफूलाई उभ्याइसकेपछि सरकारमा प्रतिनिधित्व गरेर जनता र राष्ट्रको लागि राम्रो काम गर्ने, जनता र राष्ट्रको लागि चाहिँ उनीहरूको उत्थानको लागि, राष्ट्रियताको सुदृढीकरणको लागि काम गर्ने कुरा त हाम्रो लक्ष्य हो नि। त्यसको लागि चाहिँ एउटा काम सम्पादन, कार्य सम्पादनको लागि त हामी त्यहाँ जाने हो, त्यसमा हामी पठाउँछौँ पनि। तर हाम्रो कारणले सरकार गठनमा ढिलाइ भएको भन्ने कुरा चाहिँ यो गलत हो। हामी त छिटोभन्दा छिटो यो सरकारले पूर्णता पाओस् भन्ने कुरा भनिरहेका छौँ, चाहिरहेका छौँ। र हाम्रो आन्तरिक तयारीमा चाहिँ उहाँहरूले माग्नुभयो मन्त्री परिषद विस्तारको लागि उहाँहरूले चाहिँ हाम्रो तर्फबाट प्रतिनिधित्व माग्नुभयो भने जति बेला पनि हामी दिन तयार छौँ।
अब चाहिँ प्रदेशको इन्चार्ज त तपाईँलाई पार्टीले तोक्यो, तपाईँ हुनुभएको छ, अध्यक्ष त अझै पनि भएन सुदूरपश्चिममा। यो विलम्ब चाहिँ किन भएको होला? कहिलेसम्म तपाईँहरूले अब पार्टीको अध्यक्ष चयन गर्नुहुन्छ?
प्रदेशको अध्यक्ष
हजुर,
हामी यो महिनाभित्रमा गर्छौँ। हामी तयारीमा छौँ, आन्तरिक छलफलमा छौँ। यहाँलाई थाहा छ, अब मैले अघि नै यहाँलाई अनुरोध गरेँ, अब हामी पहिलो पाइला हाम्रो चाहिँ उचालेका छौँ, चालेका छौँ भन्ने कुरा मैले अनुरोध गरेँ। त्यसको लागि यी सबै कुरालाई चाहिँ व्यवस्थापन गर्नको लागि हामी आन्तरिक घनघोर ढङ्गले गृह कार्यमा छौँ र यो महिनाको मसान्तभित्रमा हामी सुदूरपश्चिमलाई अध्यक्ष दिन्छौँ। अध्यक्ष मात्रै होइन, हामी हाम्रो साङ्गठनिक संरचनाभित्रको जति पनि जिम्मेवारीहरू छ ती सबै जिम्मेवारीहरू हामी विभाजन गर्छौँ।
प्रदेश अन्तर्गतको, त्यसपछि जिल्ला हुँदै गाउँ नगरसम्मको संरचनाहरू पनि 1-2 महिनाभित्र सकाउनुहुन्छ यहाँहरूले?
एक महिनाभित्र हामी सकाउँछौँ। प्रदेशको जिल्लाको नेतृत्व गर्ने कुरा हामी यो महिनामा सकाउँछौँ। त्यसपछि अर्को महिना हामीले चाहिँ स्थानीय तहको वडासम्ममा हामीले चाहिँ सङ्गठन निर्माणको अभियानलाई सम्पन्न गर्छौँ।
अनि हिजोसम्म जस्तो नेकपा एमालेमा विवाद हुँदाखेरि जब चाहिँ दुईटा समूहमा पार्टी थियो त्यति बेला अहिले अब तपाईँहरूका तर्फ लागेका मान्छेहरू अहिले कता छन् भन्ने कुरा त्यो थाहा नभएको अवस्था छ सुदूरपश्चिमका नेताहरूमा। जस्तो बझाङका भानुभक्त जोशी लगायतका नेताहरू तपाईँको पार्टीमा एकीकृत समाजवादीमै आउँदैछन् कि एमालेमा गइसके भनेर उहाँहरूले चाहिँ भनिसक्नु भएको छ हिजोको दिनमा जो तपाईँहरूसँग हुनुहुन्थ्यो?
अब यो कुरा त उहाँलाई नै राम्रो होला जस्तो लाग्छ मलाई। उहाँको बारेमा मैले चाहिँ निर्णय गर्ने कुरा अथवा टिप्पणी गर्ने कुरा चाहिँ त्यति न्यायसङ्गत नहोला।
अब यो स्थानीय तहको कुरा गर्दाखेरि जिल्लामा हेर्दाखेरि कुनै कुनै जिल्लामा त तपाईँहरूको एकदमै न्यून उपस्थिति चाहिँ देखियो। प्रदेश स्तरीय जस्तो प्रदेश कमिटीमै भएका मान्छेहरू पनि जिल्लामा चाहिँ एकजना, दुईजना, तिनजना मात्रै भएको स्थितिमा तपाईँहरूलाई पार्टीको सङ्गठन विस्तार गर्न जिल्लामा अलि अप्ठ्यारो हुन्छ जस्तो लागेको छ कि अब त्यहाँ छन् कार्यकर्ताहरू क्षमतावान, उनीहरूलाई लिएर एउटा ऊर्जावान पार्टी बनाउन सकिन्छ भन्ने लागेको छ तपाईँहरूलाई?
अब मैले भने विद्रोहबाट पार्टी निर्माण गर्न गइरहेका छौँ हामीहरू। अवश्य पनि चुनौतीहरू धेरै छन् र ती चुनौतीहरूलाई हामी सामना गर्न सक्छौँ भन्ने मलाई पूर्णत विश्वास किन छ भने हामीले चाहिँ युवाहरूको अपार समर्थन प्राप्त गरेका छौँ। हिजो नेकपा एमाले भित्र रहेर कम्युनिस्ट आन्दोलनलाई आफ्नो सम्पूर्ण जीवन दिनुभएका अनुभवी, त्यागी नेता कमरेडहरू पनि हामीहरूसँग हुनुहुन्छ। उहाँहरूको अनुभव, उहाँहरूको निरन्तरता, उहाँहरूको त्यागले ऊर्जाहरूलाई ऊर्जा दिनेछ युवाहरूलाई, र त्यो युवा ऊर्जाको बलमा हामी सङ्गठनलाई चाहिँ विस्तार गर्न सक्छौँ। हाम्रो योजना छ सङ्गठनलाई विस्तार गर्ने र हामीसँग प्रदेश कमिटीमा रहनुभएका कमरेडहरू हुनुहुन्न भन्ने कुरा चाहिँ गलत छ। अब छिट्टै यहाँहरूको बिचमा हामी तथ्याङ्क सहित आउँछौँ कि हामीसँग हिजो यो तहमा, जिल्ला तहमा, प्रदेश तहको नेतृत्वमा रहनुभएका कति कमरेडहरू हामीसँग हुनुहुन्छ र कति छुट्नु भएको छ भन्ने कुरा चाहिँ हामी तुरुन्तै जब हामी तल तलसम्म जानेछौँ, हामीले चाहिँ तथ्याङ्कहरू सङ्कलन हामी गर्नेछौँ, पार्टीभित्रको तथ्याङ्क सङ्कलन त्यति बेला हामी दिन सक्छौँ। र अहिले स्वाभाविक रूपले जब अप्ठ्यारो काम, चुनौतीपूर्ण काम गर्नको लागि जब हामी निस्कन्छौँ त्यति बेला धेरै साहस, आँट, भावना भएका मान्छेहरूको साथ हामीले प्राप्त गर्दछौँ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ सत्यको पक्षमा उभिँदाखेरि, सत्यको पक्षमा सङ्घर्ष गर्दाखेरि कहिलेकाहीँ सङ्ख्यात्मक रूपले हामी कम हुन सक्छौँ, तर मूल कुरा के हो त भने हाम्रो चाहिँ भावनामा शुद्धता छ कि छैन, हाम्रो इमान्दारितामा शुद्धता छ कि छैन, कम्युनिस्ट आन्दोलनप्रति हामी कति इमान्दार छौँ, देश र जनताप्रति हामी कति इमान्दार छौँ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण महत्त्व राख्छ। त्यस कारणले गर्दाखेरि आज झलक्क हेर्दाखेरि यहाँहरूलाई लाग्न सक्छ, झलक्क हेर्दाखेरि चाहिँ कम छन् कि भन्ने लाग्न सक्छ, तर म विश्वासका साथ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूले फेरि भन्नुहुनेछ, तपाईँहरूले विद्रोह गर्दा हामीले यस्तो सोचेका थियौँ तर हाम्रो सोचाइ गलत रहेछ भनेर भन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
अब तपाईँहरू पनि कम्युनिस्ट पार्टीहरू पार्टी नै हुनुभयो होइन, कम्युनिस्ट पार्टी धेरै छन्, माओवादी पनि कम्युनिस्टै, एमाले भयो, तपाईँहरू अन्य अन्य पनि हुनुहुन्छ। अनि तपाईँहरूले चाहिँ एउटा राजनीतिक रूपमा जुन चाहिँ एउटा सिद्धान्त दृष्टिकोणको कुराहरू गर्दाखेरि सबैको उस्तै उस्तै हुने र तपाईँहरूको जस्तो भोट माग्दाखेरि अथवा राजनीति गर्दाखेरि सधैँभरि केपी शर्मा ओलीले गरेको प्रतिगमनलाई भजाउनु त मिल्दैन होला, अलि गाह्रो हुँदैन तपाईँहरूलाई फिल्डमा गएर चाहिँ आफ्नो पार्टीको प्रचार प्रसार गर्न, भोट माग्न, के गर्ने होला भनेर चाहिँ अलिकति अप्ठ्यारो महसुस गरिराख्नु भएको छ कि त्यही प्रतिगमनलाई चाहिँ भजाउन सकिन्छ भन्ने लागेको छ?
अप्ठ्यारो महसुस यदि गर्थ्यौँ भने त हामी यो विद्रोह नै गर्दैनथ्यौँ, होइन। आफूमा विश्वास छ, हामीले लिएको मुद्दाहरू, हामीले अगाडि सारेका मुद्दाहरू सही छन् भन्ने विश्वासका साथ हामी यो प्रतिगमनका विरुद्धको आन्दोलनमा हामी विद्रोहमा उत्रेका छौँ, होइन। अब यहाँले भन्नुभए अनुसार चाहिँ विद्रोह चाहिँ प्रतिगमनको कारणले भयो, होइन, तर यहाँले भनेको कुरा सत्य हो फेरि कि सधैँभरि प्रतिगमन भनेर त हामी मतलब अगाडि बढ्न सक्दैनौँ। र यो प्रतिगमनको विरुद्धमा विद्रोह किन भयो त भन्दाखेरि एउटा संविधानले निर्दिष्ट गरेको चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको स्थापनाको लागि जसरी हाम्रा, मैले अघि भने, हाम्रा नीतिहरू, हाम्रा चाहिँ कार्यहरू, हाम्रा चाहिँ व्यवहारहरू हुनुपर्ने थियो, त्यो नभएकै कारणले गर्दाखेरि विद्रोह भएको। अब हामीले चाहिँ संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख अर्थतन्त्र प्राप्तिको लागि र कम्युनिस्ट पार्टीले लिएको समाजवाद स्थापनाको लागि, लिएको लक्ष्य समाजवाद स्थापनाको लागि जुन बाटोबाट अगाडि बढ्ने पर्ने हो, जुन रोड म्यापबाट अगाडि बढ्नुपर्ने हो, त्यो रोड म्याप त हामीसँग छ। हामी चाहिँ किन हामीले चाहिँ यो पार्टीलाई चाहिँ स्थापना गर्छौँ, त्यसपछि गएर हामी कसरी अगाडि बढ्छौँ भनेर हामीसँग स्पष्ट खाका हुन्छ। हामी त्यो खाकालाई चाहिँ छिट्टै त्यो राजनैतिक प्रतिवेदनको रूपमा, त्यो हाम्रो पार्टीको विधानको रूपमा, त्यो हाम्रो पार्टीको नीति तथा कार्यक्रमको रूपमा हामी छिट्टै बाहिर ल्याउँछौँ।
अनि अर्को समस्या तपाईँहरूलाई के देखिने अवस्था छ भने जनमानसमा अथवा समुदायमा जाँदाखेरि तपाईँ नेकपा एमाले भनेर चिनिनुहुन्थ्यो, चुनाव चिन्ह सूर्य थियो, पार्टीको नाम झन्डा होइन, त्यो सबै कुरा थियो। अब अहिले फरक तरिकाले जाँदाखेरि तपाईँहरूलाई एमाले नै पो हुन् कि भन्ने विश्वास हुन गर्न सक्ने, अब जनताले चाहिँ मतदाताले मतको कुरा गर्दाखेरि झट्ट चाहिँ नबुझ्ने कुरा एउटा समस्या। अर्को अब तपाईँहरू माओवादीसँग पार्टी एकीकरण गरेर गइ पो हाल्नुहुन्छ कि भनेर एमाले प्रति सद्भाव गर्नेहरूले तपाईँहरूलाई तुरुन्तै विश्वास गर्न नसकिने स्थिति पनि रहेको। यो कारणले गर्दाखेरि अब सङ्गठन निर्माणमा पनि कार्यकर्ताहरूको रुझान कम हुन सक्ने, त्यसपछि अब निकट भविष्यमै 6 महिनापछि त चुनाव स्थानीय तहको हुने भनेको छ, चैत वैशाखतिर होला। त्यो अवस्थामा तपाईँहरूलाई त्यो चुनावलाई ट्याकल गर्न निकै मुस्किल पर्ला जस्तो लागेको छैन? अब त्यसलाई निस्तेज गर्न, त्यो मुस्किललाई सजिलो बनाउन त रणनीति बनाउनुहुन्छ होला तपाईँहरूले पक्कै पनि। यो सोच्नुहुन्छ कि हुँदैन तपाईँहरूले?
अब तपाईँले नै मलाई चिनाइसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेता भनेर भनिसक्नुभयो होइन? र तपाईँहरू मिडियाकर्मीहरू साथीले नै मलाई त्यसरी चाहिँ जनताको माझमा चिनाइसक्नुभयो भने अब यो एमाले हो कि भनेर झुक्किने खालको अवस्था रहला जस्तो मलाई चाहिँ लाग्दैन एउटा। दोस्रो कुरा, माओवादीसँगको अब तपाईँहरू एकीकरणमा जानुहुन्छ कि भन्ने कार्यकर्ताहरूको बिचमा आशंका छ भन्ने जुन भन्नुभएको छ, म के अनुरोध गर्न चाहन्छु भने हामी कार्यगत एकतामा जान्छौँ भोलि रणनीतिक रूपले, रणनीतिको कुरा यहाँले गर्नुभयो, हामी भोलि निर्वाचनमा हामी कार्यगत एकता गर्छौँ, चुनावी एकता हामी गर्छौँ, तर चाहिँ तत्काल माओवादीसँग एकीकरण गर्ने कुनै सम्भावना छैन भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। र समग्र रूपमा म के भन्छु भन्दाखेरि हामी, मैले भने एउटा चाहिँ आन्दोलनको महाअभियानमा छौँ, विद्रोहको महाअभियानमा छौँ। कार्य त अवश्य पनि कठिन छ नि, कुनै पनि कार्य सजिलो हुन्न। यो कठिन छ भनेर बुझेर जानेर नै हामी यो आन्दोलनमा होमिएका छौँ। यो विद्रोहद्वारा चाहिँ हामी आफ्नो अस्तित्व निर्माण गर्न गइरहेका छौँ। नयाँ सिर्जना गर्नको लागि जे पनि गाह्रै हुन्छ। एउटा चाहिँ सानो गमलामा चाहिँ फुल रोप्नको लागि पनि हामीले त्यसको कति स्याहार गर्नुपर्छ भने यो सङ्गठन निर्माणमा त हामी, मैले भने अभियानकै रूपमा हामी होमिन्छौँ। अप्ठ्यारो छ र यो अप्ठ्यारो परिस्थितिलाई, यो चुनौतीहरूलाई हामी सामना गर्न सक्ने सामर्थ्य राख्दछौँ। र त्यो सामर्थ्य हाम्रो के हो त भन्दाखेरि हाम्रो विश्वास हो। त्यो सामर्थ्य भन्दाखेरि नेपालका युवाहरू हुन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हजुर, 8 बजेको छ। 8 बजेको म टाइम चेकको सानो जिङ्गल बजाएर पुनः यहाँसँग कुराकानी गर्नेछु। हामीसँगै रहनुहोला।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। आज मैले नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेश इन्चार्ज मदनकुमारी शाह गरिमासँग कुराकानी गरिराखेको छु। उहाँको पार्टीको विषयमा, उहाँको राजनीति रणनीति, पार्टीको राजनीतिक रणनीतिको विषयमा नि मैले कुराकानी गरिराखेको छु। पुनः स्वागत छ यहाँलाई नागरिक सवालमा।
हस्, धन्यवाद।
अब यो तपाईँको उपस्थितिले पनि एउटा सकारात्मक सन्देश चाहिँ दिन खोजेको छ। प्रदेशमा एकीकृत समाजवादी पार्टी सम्भवतः अब इन्चार्ज तोक्ने पहिलो पार्टी हो जस्तो लाग्यो मलाई। तपाईँ महिला हुनुहुन्छ र यसले अब आम महिलाहरू जो राजनीतिमै हुनुहुन्छ, जो राजनीतिमा आएर केही समाजसेवा गर्न चाहनुहुन्छ, उहाँहरूको लागि त तपाईँ प्रेरणाको एउटा स्रोत बन्न सक्ने सम्भावना निकै रहेको छ। यो कुराले, तपाईँको उपस्थितिले, तपाईँको नेतृत्वले गर्दाखेरि अब सुदूरपश्चिम प्रदेशकै कुरा गर्दाखेरि महिलाहरू अब वडादेखि पालिका हुँदै जिल्लाको नेतृत्वमा पनि पुग्न सक्छन् होला?
पहिलो कुरा त म सुदूरपश्चिमको इन्चार्जमा विश्वास गरेर मलाई जिम्मेवारी दिनुभएको मेरो पार्टीको आदरणीय नेताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र महिला भएकै कारणले गर्दा अपर्च्युनिटी अथवा अवसर पाउने कुरा चाहिँ त्यति न्यायसङ्गत हुँदैन जस्तो मलाई लाग्छ। किनभने त्यो जुन जिम्मेवारीमा हामी जान्छौँ त्यो जिम्मेवारीमा गइसकेपछि त्यसलाई कुशलतापूर्वक निर्वाह गर्न सक्नुपर्छ। त्यसको लागि अवसर प्रदान गर्ने कुरा ठिक छ, तर त्यो अवसर दिँदा पनि मतलब चाहिँ उसको पार्टीभित्रको उसको लगानी, उसको निरन्तरता, उसको योग्यता दक्षतालाई पनि ध्यान राख्ने गरिन्छ पार्टीमा। मलाई विश्वास गरेकोमा चाहिँ म एकदम कृतज्ञ छु र म के विश्वास दिलाउन चाहन्छु भने इमान्दारीपूर्वक यो सुदूरपश्चिमको नेतृत्व गर्नेछु। त्यो सामूहिक ढङ्गले हुनेछ, त्यो नेतृत्व एकल नेतृत्व स्थापित हुने छैन। राजनीति र सङ्गठन निर्माण र समाजसेवा यो कहिले पनि एक्लै गर्न सकिँदैन। त्यसमा चाहिँ सामूहिक प्रयत्नको, सामूहिक निर्णयको आवश्यकता हुन्छ र कम्युनिस्ट पार्टी जहिले पनि सामूहिक निर्णयको आधारमा अगाडि बढ्छ। व्यक्तिगत
पार्टीको अध्यक्ष प्रदेशसभा सदस्यहरूमध्येबाट हुने भन्ने छ कि तपाईँहरूको अरू व्यक्ति आउँछन्? अन्तमा सोधेँ मैले।
मैले यहाँको प्रश्न फेरि एकचोटि दोहोऱ्याउनु भयो हुन्थ्यो।
तपाईँको पार्टीको प्रदेश अध्यक्षको जिम्मेवारी अहिले प्रदेश सभामा अथवा सङ्घीय संसदमै प्रतिनिधित्व गर्ने सांसदहरूमध्येबाट हुन्छ कि बाहिरबाट हुन्छ होला?
अब यो हामी निर्णय गर्छौँ। यो संसदबाट भन्दा पनि अब अहिले उहाँको जिम्मेवारी त अब कानुन निर्माणदेखि लिएर सरकार सञ्चालनमै अब बढी केन्द्रित रहेको कारणले गर्दा अब बाहिरबाट पनि हुन सक्छ, हामी सल्लाह गर्दैछौँ। भित्रबाट पनि हुनसक्छ, बाहिरबाट पनि हुनसक्छ। तर पनि अब एक व्यक्ति एक पदको जिम्मेवारीलाई स्ट्रिक्टली लागू गर्ने मान्छे नै भएनन् हामीसँग, त्यो खालको परिस्थिति निर्माण भएन भने बेग्लै ढङ्गले पनि सोच्न सकिन्छ। कहिले आवश्यकताको सिद्धान्त पनि लागू हुन्छ। तर सकेसम्म चाहिँ हामी एक व्यक्ति एक पदको अवधारणालाई अगाडि बढाएर लान्छौँ।
जस्तो छलफलमै रहेका नामहरू त होला नि अध्यक्षका लागि, भन्न मिल्छ?
अहिले चाहिँ हामी आन्तरिक छलफलमै छौँ। यहाँले मैले भने नि अब कति नै दिन छ, आज 25 गते भइहाल्यो, 5 दिन त छ बाँकी, 5 दिनमा थाहा पाउनुहुन्छ।
महेन्द्रनगरका उर्वादत्त पन्त हुन्छन् अध्यक्ष?
मैले यहाँलाई भनिसकेँ, 5 दिनमा थाहा पाउनुहुन्छ, 5 दिनभित्रमा थाहा पाउनुहुन्छ।
हवस्, हामीलाई कुराकानी गर्ने समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
मलाई पनि पहिलोचोटि सुदूरपश्चिममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेताको रूपमा परिचित गराउनुभयो, गराउन सहयोग गर्नुभयो, त्यसको लागि यहाँ र दिनेश एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेश इन्चार्ज मदनकुमारी शाह गरिमा। उहाँसँग मैले संवाद गरेको भिडियो तपाईँहरूले दिनेश खबर को फेसबुक पेजमा गएर सुन्न सक्नुहुनेछ। यो अनुरोधका साथ छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि डडेलधुरा काङ्ग्रेसको विषयमा सानो म कुराकानी गर्नेछु नयनसिंह महरसँग। दिनेश एफएम सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा नेपाली काङ्ग्रेस डडेलधुराको वडा अधिवेशनमा एउटा पक्षले गर्न नदिने, अर्को पक्षले प्रहरी परिचालन गरेर पनि गर्ने भन्ने भएर आज सुरु हुँदैछ भनेर त्यहाँ खबर भएको थियो। मैले दुवै पक्षको समूहको नेताहरूसँग कुराकानी गर्ने प्रयास गरेँ, तर उहाँहरूका फोन व्यस्त भएको कारणले गर्दाखेरि कुनै पनि पक्षसँग त्यहाँ कर्ण मल्ल सभापति हुनुहुन्छ, उहाँको पक्ष अथवा अर्को पक्षसँग कुराकानी गर्न सकिएन र तपाईँहरूको फोन लिने समय भइसकेको छ। 8:13 भएको छ। 091410216 फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। सुदूरपश्चिमको अर्थमन्त्रीका लागि दौडधुप सुरु भएको छ। म कार्यक्रममा छु, कार्यक्रमसँग सम्बन्धित कुरा हो भने बोल्नुहोला। को बोल्दै हुनुहुन्छ? हजुर, सुदूरपश्चिमको अर्थमन्त्रीको दौडधुप सुरु भएको छ। आकाङ्क्षी को को छन् भनेर दिनेश खबरमा समाचार प्रकाशित भएको छ। नेकपा एमालेबाट एकीकृत नेकपा समाजवादी बनिसकेपछि सुदूरपश्चिम प्रदेशमा आर्थिक मामिला तथा योजना मन्त्रालय खाली रहेको छ। योभन्दा अगाडि एमालेका नेता प्रकाश बहादुर शाह आर्थिक योजना मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री र रचना गहतराज राज्य मन्त्री थिए र त्यो पदका लागि एकीकृत समाजवादीभित्र दौडादौड सुरु भएको समाचार प्रकाशमा आएको छ र चर्चामा रहेका नामहरूको बारेमा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। फोन नगरिदिनु होला सुनिलजी, उताबाट कसैको फोन आउँछ भने त्यो रिसिभ गरौँला। 091410216 तपाईँहरूका लागि खुला रहेको जानकारी गराउन चाहन्छु। सुदूरपश्चिमका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले राजीनामा दिइसकेका छन् र उनीसँगै अर्थ राज्य मन्त्री अर्चना गहतराजले पनि राजीनामा दिएकी छन्। पार्टी विभाजनपछि पनि नेकपा एमालेमै रहने निर्णय गरेका शाह र गहतराजले राजीनामा दिएपछि रिक्त पदका लागि प्रदेश सांसदहरूले आफ्नो दावी पेश गर्न थालेका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीबाट दुई मन्त्रीका लागि आधा दर्जनले आकांक्षा देखाएका छन्। मन्त्रीका लागि सांसदहरू तारा लामा तामाङ, प्रकाश रावल, अमरबहादुर साउद, कुलवीर चौधरी, माया भट्ट, दुर्गा कामी, माया तामाङ बोहरा, बलबहादुर सोडारी लगायतले आकांक्षा राखेका छन् भन्ने खबर प्राप्त भएको छ। तीमध्ये तारा लामा तामाङ आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाउन सक्ने सम्भावना रहेको समाचार स्रोतको दावी छ। तामाङ प्रदेश सरकार गठन भएदेखि नै मन्त्रीका दावेदार हुन्, तर अहिलेसम्म उनले मौका पाएका छैनन्। त्यसैले सम्भावना उनकै हो, एकीकृत समाजवादीका एक सांसदले दिनेश खबरलाई बताए। यता सांसद तामाङले भने अहिले नै सोबारे टुङ्गो लाग्न नसकेको बताएका छन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को कबाट विजयी तारा लामा तामाङले तत्कालीन नेकपा एमालेमा सुदूरपश्चिम प्रदेशको प्रमुख सचेतकको जिम्मेवारी समेत सम्हालिसकेका छन्। माधव नेपाल निकट उनी एमाले कञ्चनपुरको अध्यक्ष पनि थिए। नेकपा एमाले विभाजनपछि तामाङले एकीकृत समाजवादी रोजेका हुन्। प्रदेशसभा सदस्यको 20% भन्दा बढी सांसदलाई मन्त्री बनाउन नपाउने व्यवस्था छ। अहिले सुदूरपश्चिममा मुख्यमन्त्री सहित 9 मन्त्री छन्। एकीकृत समाजवादीका पूर्णा जोशी आन्तरिक मामिला तथा कानुन मन्त्री, लालबहादुर खड्काले सामाजिक विकास मन्त्रालय पाएका छन् भने दीर्घ सोडारीले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। यस्तै एकीकृत समाजवादीका दुईजना राज्यमन्त्री मनाकुमारी साउद र चुनकुमारी चौधरी पनि प्रदेश सरकारमा छन्। उता माओवादी केन्द्रकी विनिता चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र राज्यमन्त्रीमा मानबहादुर सुनार छन् भने मानबहादुर धामी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा मन्त्री रहेका छन्। दुई मन्त्री पदको एकजना मन्त्री र राज्य मन्त्रीका लागि आधा दर्जन बढीको दौडधुप चलेको समाचार थियो। दिनेश खबरमा प्रकाशित भएको छ। सुदूरपश्चिम प्रदेशमा आर्थिक मामिला तथा योजना मन्त्री र राज्य मन्त्री हुनको लागि समाजवादी नेकपा एकीकृत समाजवादीका 6 जना जति सांसदहरूले आफ्नो दाबी पेश गरेको खबर थियो। यो 091 410 216मा तपाईँहरूको फोन कलको मैले प्रतीक्षा गरिराखेको छु। आदरणीय श्रोता, जुनसुकै विषयवस्तुमा यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। डडेलधुरामा सुरक्षा कडा व्यवस्था कडा पारिएको छ। अन्य जिल्लाबाट पनि प्रहरी परिचालन गरिएको खबर आएको छ। डडेलधुरामा क्रियाशील सदस्यता विवादले गर्दाखेरि त्यहाँ वडा अधिवेशन समेत हुन नसकिराखेको अवस्थामा जिल्ला निर्वाचन समितिले काङ्ग्रेसको विवादका बीच डडेलधुरामा नेपाली काङ्ग्रेसको वडा अधिवेशन गर्ने तयारी गरेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। जिल्ला निर्वाचन समितिले को कार्यालयले आज वडा अधिवेशन गर्ने तयारी गरेपछि सुरक्षा व्यवस्था कडा पारिएको। डडेलधुराका निर्वाचन अधिकृत लोकेन्द्र बहादुर बमले नेपाल शिक्षक सङ्घको सहयोगमा मतदान अधिकृत तोकी सम्बन्धित वडामा निर्वाचन सामग्री पठाइसकिएको जानकारी दिएका छन्। वडा अधिवेशनका लागि सुरक्षा व्यवस्था पनि कडा पारिएको उनले बताए। बिहान 8 बजेदेखि नै अधिवेशन सुरु हुन्छ, निर्वाचन अधिकृत बमले दिनेश खबरलाई बताए। यता जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले पनि सुरक्षा व्यवस्था कडा पारिएको बताएका छन्। अधिवेशन गर्ने र नगर्ने विषयमा दुई समूह विवाद देखिएको छ। नेपालले भने निर्वाचन समितिले अधिवेशन गर्ने निर्णय गरेपछि सुरक्षा व्यवस्था कडा पारेका छौँ। सुदूरपश्चिमका अन्य जिल्लाबाट पनि सुरक्षाकर्मी बोलाएर खटाएका छौँ। जिल्ला सभापति कर्ण मल्ल समूहले अधिवेशन स्थगित भएको बताएको छ भने निर्वाचन समितिले आजै अधिवेशन गर्ने जनाएको छ। यो चाहिँ डडेलधुरा काङ्ग्रेसको कुरा थियो। काङ्ग्रेसहरूमा क्रियाशील सदस्यताको विवाद जहिले पनि हुने गर्दछ र क्रियाशील सदस्यमा जसका बढी क्रियाशील सदस्य भए तिनीहरूले बढी क्षेत्रीय प्रतिनिधि र महाधिवेशन प्रतिनिधि छनौट गर्ने सम्भावना र त्यसको प्रभाव जिल्ला अधिवेशनमा पर्ने नै भयो सोझै, र त्यसपछि अब प्रदेश अधिवेशन पनि होला र महाधिवेशनमा पनि पर्ने भएको कारणले गर्दाखेरि क्रियाशील सदस्यमा को छन् कोही छैनन्, को छन् को छैनन्, को परे को परेनन् भन्ने कुराको DNA परीक्षण गरेर मात्रै क्रियाशील सदस्यता दिइने अथवा खारिज गर्ने प्रक्रिया काङ्ग्रेसमा चल्नु सामान्य जस्तै हो, तर यसले चाहिँ विवाद हुने गरेको छ। 091 410 216मा तपाईँहरूको फोन कलको प्रतीक्षा अझै गरिराखेको छु। आदरणीय श्रोता, बिच बिचमा मैले यो कुरा तपाईँहरूको जानकारीको लागि भन्नुपर्ने हुन्छ। आज हरितालिका तीज हिजो, आज गणेश चतुर्थी, आज पनि व्रत बस्ने गरिन्छ र भगवान गणेशको विघ्नहर्ता भनेर शिव पार्वतीका छोरा गणेशको पूजा अर्चना गरिसकेपछि मात्रै महिलाहरूले भोजन गर्ने प्रचलन रहेको छ। फेरि चाहिँ आज साँझ उहाँहरू व्रत बस्नुहुन्छ र भोलि ऋषि पञ्चमी सप्त ऋषिको पूजा आराधना गरिसकेपछि मात्रै यो हरितालिका तीजको व्रत चाहिँ सकिने परम्परा रहँदै आएको छ। फोन आएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ।
नारायणजी, म केपी चौधरी बोलेँ।
हजुर हजुर, स्वागत छ, स्वागत छ।
नारायण, तपाईँलाई पनि नमस्ते छ।
हजुर
यो विषयवस्तुहरू चाहिँ बेला बेलामा त ल्याइराख्नुहुन्छ। अब यो मन्त्रीको आकाङ्क्षा पनि अलिअलि भयो भन्ने खालको कुराहरू पनि कता कता तपाईँबाटै सुनिरहेको छु। अब यो आकाङ्क्षा त यो मान्छेको पुरा नहुने रहेछन्।
हजुर,
अब यो त्यो सँगसँगै अझै एउटा महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने अहिले यो एमसिसीले तपाईँको यो मुलुक के अरे तातिएको अवस्था पनि छ। यो विषयमा पनि यहाँका बुद्धिजीवीहरू भनाउनेहरू जति छ नि, हिजो एउटा बिटिभीमा पनि चाहिँ बहस चाहिँ अब मसँगै भएको थियो। तर मैले कहाँनिर यो कुरो भन्न खोजेको भने यो तपाईँको यहाँका बुद्धिजीवी बनाउने केही मुठीभरका व्यक्तिहरू जुन छ यो मुलुकलाई अप्ठ्यारो पार्ने वातावरणहरू जो बेला बेलामा गरिरहेछ, भर्सक यो विषयमा तपाईँहरूको सञ्चार माध्यमबाट चाहिँ यसलाई चाहिँ बहसको एउटा विषय, यो एमसिसी जस्तो, टनकपुर जस्तो, यो कोशी जस्तो, गण्डकी जस्तो मुलुकलाई अप्ठ्यारो पर्ने वातावरणमा चाहिँ भर्सक तपाईँ एउटा मिडिया क्षेत्रमा भएको हुनाले, तपाईँ आफू पनि एउटा सक्षम भएको हुनाले यी विषयमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँले अलिक चासो चाहिँ र बहसको विषयहरू बनाइदिँदा भर्सक राम्रो होला कि जस्तो मैले तपाईँसँग चाहिँ रिक्वेस्ट र अनुरोध गरेँ मैले।
अवश्य अवश्य, यो कुरालाई हामीले निरन्तर यो विषयमा बहस गरिराखेका छौँ र
किन भनेपछि मैले नारायणजी तपाईँलाई किन यो भनिरहेछु, के अरे भन्नुको अवस्था किन आयो भन्नुहुन्छ भने नेपालभन्दा र नेपाल रहे नेपाली रहन्छ, नेपाली रहे मुलुक रहन्छ र त्यो पछिको विभिन्न जात जाति रहन्छ।
हजुर हजुर,
यो मुलुकमाथिको जुन तपाईँको खेलबार मुठीभरको एउटा तपाईँको इसी दमलासँग हिजो कार्यक्रम गरिरहेको अवस्था मैले सुने, अरुण सुवेदी भन्ने मान्छेले, उहाँले नेपाली काङ्ग्रेससँग सम्बन्धित मान्छे रहेछ। म त्यो मुलुकसँग त फेरि काङ्ग्रेस र एमाले म जोड्दिनँ। उहाँको शब्दहरूलाई मैले सुने, त्यो हेर्दा र सुन्दा यो देशप्रति यति ठुलो गद्दारी भाषाहरू बोलिरहेको अवस्था छ। नेपाली पोसाक लाउने, नेपाली भूमिमा जन्मेका, नेपाली खानपिन, नेपालको कोखबाट जन्मेका मान्छे र विदेशी दिमाग लिएर यो मुलुकलाई कहाँ पुर्याउनु खोजेको हो उहाँहरूले? यस्ता खालको व्यक्तिहरूले गर्दा केही मुठीभरका केही व्यक्तिले आफ्नो स्वार्थको निम्ति र केही तपाईँको आफ्नो महलको निम्ति र केही यो आनन्दको निम्ति तपाईँको यो मुलुकलाई बन्धकी र मुलुकको जनतालाई बन्धकी राख्ने यो क्रियाकलापहरू, यो समुद्र पारीसँग गएर सम्झौता गरिदिने, कहिले दक्षिणतिर सम्झौता गरिदिने, कहिले उत्तरतिर सम्झौता गरिदिने, यी प्रकारको व्यवहारहरू भएको हुनाले कहिलेकाहीँ मलाई लाग्छ तपाईँको आफ्नो कार्यकालसम्ममा यस्ता खालको यो गम्भीर विषयहरूमा कहिलेकाहीँ चाहिँ यी बुद्धिजीवी बनाउनेहरू यो कतिपय रिटायर भएका, कति कार्यरत रहेका, अब हुनु त भन्नु परेपछि अन्यथा नलाग्ने हो भनेपछि यो मुलुक चाहिँ तपाईँको टिचरले अब यो मैले सुरुमा पनि मैले भनिहालेँ, यो मुलुक चाहिँ बिगार्नु चाहिँ अधिकांश तपाईँको टिचरहरू मार्फत बिग्रेको हो। तर सबै टिचरलाई फेरि मैले जोड्न खोजेको होइन, किन भनेपछि पुष्पकमल दाहाल पनि टिचरै हुनुहुन्छ, माधव नेपाल पनि टिचरै हुनुहुन्छ, झलनाथ खनाल पनि टिचरै हुनुहुन्छ। अधिकांश तपाईँको यो तपाईँको देशमा तपाईँको प्रधानमन्त्री भएका मन्त्री र प्रधानमन्त्री भएका टिचरहरू हुनुहुन्छ। तर मैले फेरि सबै टिचरलाई मैले समग्रमा एउटै डोकोमा राख्न खोजेको पनि होइन, त्यसलाई अन्यथा पनि नलागोस्। अब डाक्टर बाबुराम भट्टराई जस्तो महान व्यक्ति जसलाई तपाईँ हामीले बुझ्छौँ, आज कम्मर कसेर लागेको छ तपाईँको एमसिसी पास गर्नुपर्छ भनेर। यही हो तपाईँको यो नेपाली भूमिमाथिको अन्याय होइन, नेपालमाथिको अपराध होइन। यो यस्ता खालको यो जुन व्यवहारहरू बोकेर तपाईँको यो बुद्धिजीवी बनाउनेहरू यो कस्तो खालको डिग्रीहरू गरेका छन्, के भनेर डिग्री गरेको छन्, यो बडा यो विषयमा अलिकता तपाईँले खुल्ला दिल गरेर यसलाई चाहिँ बहसको विषय, यो बुद्धिजीवीहरू को को छ त्यसलाई बोलाएर बहसको विषय केही दिन बरु चलाइदिनुहोस्, एक दुई चार दिन। म यति भन्दा मैले बिदा भएँ। धन्यवाद।
अवश्य अवश्य, यहाँको सुझावलाई हृदयङ्गम गर्नेछौँ र हामीले एमसिसीमा बहस पनि चलाइराखेको जानकारी गराउन चाहन्छु। धन्यवाद छ यहाँको फोन कलको र सुझावको लागि।
094 10 216मा तपाईँहरूका फोन कल लिइराखेको छु। आदरणीय श्रोता, 8:24 भएको छ। यहाँहरूले एमसिसीकै सन्दर्भमा पनि यो सुदूरपश्चिमका जिल्लाहरूमा पनि प्रदर्शन भइराखेको छ। एमसिसीलाई खारेज गर्नुपर्छ भन्ने कोणबाट सर्वसाधारण स्वतःस्फूर्त रूपमा कैलाली, बझाङ लगायतका जिल्लाहरूमा एमसिसी विरुद्धमा प्रदर्शन गरिएको छ। बझाङमा पनि एमसिसी खारेजको माग गर्दै प्रदर्शन गरिएको समाचार दिनेश खबरमै हामीले चाहिँ प्रकाशित गरेका छौँ। बझाङमा एमसिसी खारेजको माग गर्दै प्रदर्शन गरिएको छ। त्यहाँ चाहिँ विवेकशील साझा पार्टी र विवेकशील साझा युवा सङ्गठनले बझाङको सदरमुकाम चैनपुरमा विरोध प्रदर्शन गरेको हो भन्ने समाचार छ। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाका लागि राष्ट्रघाती एमसिसी पूर्ण रूपमा खारेज गर्ने माग गर्दै युवाहरूले प्रदर्शन गरेको बताइएको छ। अर्को फोन कल आएको छ। घन्टीमा मात्रै सीमित भएको सङ्केत सुनिलजीले गर्दै हुनुहुन्छ। र स्वतःस्फूर्त रूपमा युवाहरूले एमसिसी खारेज गर्नुपर्छ भनेर भनिराखेका छन्। र फेसबुक सामाजिक सञ्जाल हेर्ने हो भने नो एमसिसी भन्नेको सङ्ख्या अधिक रहेको छ, यस एमसिसी भन्नेको सङ्ख्या मुठीभर रहेको छ। तर त्यो मुठीभरका व्यक्तिहरूको चाहनामै एमसिसी पास भइ पो हाल्छ कि भन्ने आशंका गरिएको छ। अर्को फोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म दलबहादुर मल्ल, गोदावरी नगरपालिका वडा नम्बर 7 लालपुरबाट।
हजुर, नमस्कार छ, स्वागत छ यहाँलाई। आनन्द आराम हुनुहुन्छ?
एकदम हजुरको कुशल मङ्गल। हजुर
हजुर ठिक छौँ। धेरै पछि फोन गर्नुभयो, सम्झिनुभयो, निकै खुसी लाग्यो। अब नागरिक सवाल मार्फत के भन्नुहुन्छ यहाँले?
यो मलाई यो एमसिसी बारे सर्वप्रथम त नेपाली दिदीबहिनीहरूलाई यो हरिपालिका तिजो सम्बन्धमा सबैलाई मेरो नमस्कार छ। सबैलाई चाहिँ कुशल मङ्गल रहन्, बचेर गरौँ व्रत भन्नु खोजेको हो।
हजुर।
अनि यो एमसिसी बारेमा हजुर,
हजुर, एमसिसीको चाहिँ के भन्नुहुन्छ?
यो हाम्रो सरकारले त्यहाँ आफै आफै कुरा गर्छन्, यहाँ जनताको मन बुझाउन सकेका छैन। सबै जनतालाई जसरी दैलोमा भोट माग्न आउँछन् त्यसै किसिमले चाहिँ सबैको चित्त बुझाउन सके त ठिकै हो र यो त भरम भयो, केही बुझ्न सकेका छैन। यो भन्नु खोजेको
एमसिसीको विषयमा भ्रम सिर्जना भएको छ। अब यसलाई चाहिँ अब के भन्नुहुन्छ यहाँले? यो ठिक छ जस्तो लाग्छ कि अब भ्रम भएपछि त ठिक हो कि बेठिक हो थाहै छैन, होइन?
यो थाहै छैन। हाम्रो कङ्ग्रेस भीमरावजीले नराम्रो भन्छन्, अनि चाहिँ
काङ्ग्रेसवालाहरूले राम्रो भन्छन्, होइन?
उनले चाहिँ काङ्ग्रेस पार्टी यो राम्रो भन्छन्। हामी त जनता सर्वसाधारण जनता भरमा परेको छु, राम्रो हो कि नराम्रो थाहा पाउन सकेका छैन। सबै घर दैलोमा आएर चित्त बुझाउन सक्नुपर्छ सरकारले।
अवश्य अवश्य, यो यहाँको विचारको लागि धन्यवाद छ यहाँलाई। र धनगढीमा पनि सुरु भएको छ एमसिसी खारेजको अभियान। धनगढीमा अमेरिकी सहायता परियोजना एमसिसी खारेजका लागि अभियान सुरु भएको छ। एमसिसी खारेज अभियान भेला आयोजना समिति सुदूरपश्चिमले दिएको युवाहरूको सञ्जालले उक्त अभियान सुरु गरेका हुन्। जस अन्तर्गत बुधबार उहाँहरूले धनगढीको मुख्य बजारमा एमसिसी खारेजको माग गर्दै विरोध जुलुस निकालेका छन्। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाका लागि राष्ट्रघाती एमसिसी पूर्ण रूपमा खारेज गर्ने माग धनगढीमा युवाहरूले गरेका छन्। अर्को फोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर नमस्कार। नमस्कार।
म पुष्कर शाही बोल्दैछु। हजुर,
हजुर पुष्कर शाहीजी, अब हामीसँग थोरै समय बाँकी भएकोले यहाँलाई मैले अनुरोध गरेँ भन्नको लागि।
एमसिसी पास गरेर धेरै पैसा आउँछ, देशको विकास हुन्छ भनेर नेताहरूले भनिरहेछन् नि।
हजुर
यो विद्युतको बक्यौता मात्रै उठाए त त्योभन्दा बढी पैसा हुन्छ, किन उठाउँदैनन्?
अवश्य अवश्य अवश्य।
एनसेलको कर मात्रै उठायो त्योभन्दा बढी हुन्छ। पहिले नै डलर करोडौँ डलर खाइसकेका हुनाले हामीले त्यो भएर पास गर्छु भन्दैछन्। हामीले कता कता सुन्या भन्छ, यदि यिनीहरूले पास गरेन भने यिनीहरूको ज्यानमा पनि खतरा छ अमेरिकाबाट भन्ने न्युजहरू पनि हामीले यहाँ देखेका छौँ क्या।
अनि पास भयो भने देशमा खतरा हुने, पास त्योभन्दा त
हो, बरु चारजनालाई खतरा भयो के छ, चारजनालाई खतरा होस् न तिनीहरूलाई, चारजनालाई खतरा होस्, देश त हाम्रो बाँच्नु पर्यो। त्यो हाम्रो देशभन्दा ठुला ती 4-5 जना नेता त होइनन्।
यो हाँकका लागि यहाँलाई हार्दिक धन्यवाद छ। एमसिसीका विरुद्धमा जुन चाहिँ
धन्यवाद। तपाईँ यसको बारेमा दिनदिनै यो कुरा उठाउँदै गर्नुहोला। सबै जनताले बरु यसको टाइम बढाउनुहोस्, होइन, एक घन्टा अरू बढाउनुहोस्, सबैले आफ्नो जनचाहना पोख्छन्। यसको लागि तपाईँलाई धन्यवाद। तर टाइम बढाएर यो टाइमलाई अलि लामो बनाउनुहोस्।
अवश्य अवश्य, हामी एमसिसीमै केन्द्रित भएर बहस गर्नेछौँ फेरि।
सबै जनताले आफ्नो राय राख्न पाउन् के। दिनेश एफएमलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
यसको टाइम बढाउनुहोस्, एक घन्टा बढाउनुहोस्।
हवस्, अवश्य अवश्य।
पुष्करजी हुनुहुन्थ्यो एमसिसीका विरुद्धमा फोन कलहरू, जनचाहना अथवा नागरिकहरूले सामाजिक सञ्जाल अथवा सडकमै उभिएर पनि नो एमसिसी भनिराखेको अवस्थामा मुठीभरका नेताहरू अथवा चार पाँचजना केन्द्रमा पार्टीका नेतृत्व गर्नेहरूलाई एमसिसी किन चाहियो भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जेको छ। नेपाली नागरिकहरूले सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता का विरुद्धमा सौदाबाजी गरेको हेर्न नचाहेको कुरा उहाँहरूले भनिराख्नु भएको छ। तर एमसिसी पक्षधरहरूले यो सामान्य किसिमको चाहिँ आर्थिक परियोजना अथवा सहयोग हो भनेर चाहिँ भन्ने गरेका छन्। तर यसको भित्र अन्तर्यहरू बुझेर एमसिसी का नाममा गरिएका सन्धि सम्झौता अथवा हस्ताक्षर जे जति चाहिँ लिखित डकुमेन्टहरू आदान प्रदान गरिएका छन् त्यसलाई अध्ययन गर्ने अध्येताहरूले पनि एमसिसीमा संसदबाट पास गर्नुपर्ने लगायतका केही प्रावधानहरू गलत रहेका छन्। त्यसले हाम्रो कानुन भन्दा अथवा संविधानभन्दा माथि रहने गरी एमसिसी सम्झौता अमेरिकी सरकारसँग गरिनु हुँदैन। यसले कालान्तरमा जोखिम निम्त्याउँछ। एउटा रणनीतिक भूराजनीतिक रणनीतिको एउटा केन्द्र नेपाल बन्न सक्छ, जसबाट दुर्घटना हुन सक्छ भनेर सचेत गराइराख्नु भएको छ। र आम नागरिकहरूले पनि एमसिसी परियोजनाको विरोध गरिराखेको अवस्थामा सरकारमा बस्ने, पार्टीको नेतृत्व गर्ने राजनीतिक दलका नेताहरूलाई पनि एमसिसी जसरी पनि पास गर्नुपर्ने बाध्यता आइलागेको छ। यो विषयमा हामी निरन्तर रूपमा भोलि पर्सिका दिनहरूमा पनि संवाद गर्नेछौँ। तपाईँहरूका फोन कल पनि बढीभन्दा बढी लिने प्रयास गर्नेछौँ। आजलाई भने हाम्रो निर्धारित समय सकिएको छ। नागरिक सवाल सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।